म कर्नल केशव राई, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको केन्द्रीय संयोजक, अनि मेरो साथमा आज केन्द्रीय कमिटीको सदस्यहरू हुनुहुन्छ। मेरो बायाँपट्टि कर्नल पीके शर्मा, यहाँ हाम्रो सङ्गठनको सल्लाहकार हुनुहुन्छ। त्यसको बादमा उतापट्टि सुब्दा मेजर एसबी राई दाजु, हाम्रो सङ्गठनको क्यासियर। त्यसको बादमा हाम्रो पुरन थापाज्यू, उहाँ खरसाङ महकुमा कमिटीको संयोजक कन्भेनर हुनुहुन्छ। मेरो दाहिनेपट्टि सुब्दार फुन्चुक भोटिया, यहाँ दार्जिलिङ महकुमाको हाम्रो सङ्गठनको कन्भेनर हुनुहुन्छ। अनि सबैभन्दा दाहिनेतर्फ मेजर टिबी सुब्बा हुनुहुन्छ, यहाँ हाम्रो केन्द्रीय समितिको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। आजको जो हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको जो यहाँ सानो सभा थियो, कोठे बैठक थियो, त्यसको बारेमा त यो झन्डाले नै बताइहाल्छ। आज हामीले महकुमा कमिटी अनि दार्जिलिङ टाउन कमिटी गठन गरेको घोषणा गऱ्यौँ। अब आजको दिनमा हाम्रो यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन चाहिँ हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको एउटा एफिलिएटेड अर्गनाइजेसन हो। आजसम्म मैले भन्थेँ म गोर्खा जनमुक्ति मोर्चाको एफिलिएटेड युनिट हो, तर आजको दिनमा चाहिँ मलाई भन्नु पर्दैछ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भनेर म भन्दैछु। यसको डेभलपमेन्ट चाहिँ पिछ्लो 2-4 दिनभित्र, हप्ता दिनभित्रमा भएको हो। 21 तारिक अक्टोबरको दिन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पूर्व अध्यक्ष अनि संस्थापक अध्यक्ष श्री विमल गुरुङज्यूको प्रेस कन्फरेन्स मैले सुनेको थिएँ। उहाँले दिल्लीमा बसेर निकै राम्रो हिन्दी बोल्नु थाल्नु भएछ भनेर लागेको थियो, तर 3 तारिक जनवरीको दिन खरसाङ टुरिस्ट लजमा जो उहाँले पत्रकार सम्मेलन गर्नुभयो, त्यो सुनेर त मलाई आफै आत्मग्लानि भयो। के हामी हाम्रा यी नेता थिए 2007देखि 2017सम्म? एक किसिमको नराम्रो लाग्यो। म चाहिँ थिइनँ पार्टीमा त्यस वक्त, मैले चाहिँ 2020मा मात्रै जोइन गरेको, त्यसले गर्दा म अलिक आत्मसन्तुष्टि भयो। त्यसरी नै 31 डिसेम्बर 2020 को दिन मलाई धेरै खुसी लागेको थियो। त्यस दिन श्री विमल गुरुङज्यूले यो घोषणा गर्नुभयो, आजदेखि भोलिदेखि हामी 1 तारिक जनवरी 2021 देखि चाहिँ यो व्यक्ति विशेषको टाउको भएको झन्डा चाहिँ हामी प्रयोगमा ल्याउँदैनौँ। मलाई बहुत धेरै धेरै खुसी भयो लाग्यो, किनभने मैले 19 डिसेम्बर 2020 को दिन खरसाङमा भाषण दिएको थिएँ। भारतीय इन्डियन नेसनल काङ्ग्रेसको झन्डामा पहिला चर्खा हुन्थ्यो, अनि 1969मा इन्दिरा गान्धी अलग हुँदा चाहिँ त्यो चर्खाबाट हटाएर उसले चाहिँ हात ल्याएको थियो। अनि त्यसरी नै 1999 सालमा सुश्री ममता ब्यानर्जीले तृणमूल काङ्ग्रेस खडा गर्दा चाहिँ त्यो हातको जग्गामा घाँसफुल आएको थियो। त्यसकारण जनमुक्ति मोर्चाको हामीसँग छुटिएर गएको केही साथीहरूले चाहिँ एउटा व्यक्ति विशेषको झन्डा, टाउको भएको झन्डा चाहिँ प्रयोगमा ल्याउँदैछन्। त्यसकारण उहाँहरू चाहिँ गोर्खा जनमुक्ति मोर्चा विमल खेमा हुन् अनि हाम्रो पार्टी चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो, किनभने हामीले जो 2007 को जो झन्डा छ त्यसमै हामी काम गर्दैछौँ भनेर मैले भनेको थिएँ। सायद त्यो ठेस लाग्यो कि भनेर मलाई बहुत खुसी भयो। मैले भनेको कुरा चाहिँ श्री विमल गुरुङ भाइले सुन्नुभएछ अनि आफ्नो भुल सुधार गर्नु हुँदो रहेछ। अनि भन्नु चाहिँ छोडे कि जस्तो लागेको थियो, तर 3 तारिकको भाषण त्यो प्रेस कन्फरेन्समा उहाँले बोलेको सुनेर चाहिँ फेरि म निराश भएँ। अब 2021 को चुनाव आउन लागेको छ। हामी सम्पूर्ण पार्वतीय क्षेत्र तराई डुवर्सको भूतपूर्व सैनिकहरू चाहिँ नयाँ सोच र नयाँ विचारमा लागेर जो हाम्रो पार्टी अध्यक्ष श्री विनय तामाङज्यू अनि हाम्रो पार्टीको महासचिव श्री अनित थापाज्यू, उहाँहरूको मार्गनिर्देशनमा जो पनि क्यान्डिडेट उम्मेदवार मनोनित हुन्छ उहाँहरूलाई हामी भूतपूर्व सैनिक र अर्धसैनिक सबै मिलेर भारी मतले चुनावमा विजयी बनाउनेछौँ। हामीले 2019मा पनि राजु विष्टलाई 4 लाख भोटले जिताएकै हो। आजको मिटिङमा कतिवटा अप्रिय घटनाहरूको पनि सूचना पायौँ। अस्ति लेबुङ फुपसिरिङमा हाम्रो पार्टी अफिसमा झगडा भयो। आज राति अघि राति कालिम्पोङको हाम्रो पार्टी अफिस पनि अलिकति दखलन्दाजी भएछ। यस्तो परिस्थितिहरू चल्दैछ। यस्तो परिस्थितिहरूमा अगाडि हामी बढेर हिंसात्मक रूप नलियोस् भन्ने हाम्रो चाहना छ। कुनै पनि मानिसले राजनीति गर्नु सक्छ, राजनीतिमा दाउपेच गरौँ, चालखेल गरौँ, बुद्धि लगाउँ, तर यो हिंसात्मक प्रवृत्ति चाहिँ नअपनाऊ भन्ने हाम्रो चाहिँ चाहना छ। अनि 2021 को चुनाव त हामीले जितिसक्यौँ, त्यसमा म विश्वास छु। अनि आजको जो हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको जुन यो सानो सभा भएको थियो, त्यस सभामा के छलफल भयो, के कसो हो, त्यसको बारेमा हाम्रो यो सङ्गठनको सल्लाहकार कर्नल पीके शर्माज्यूले भनिदिनुहुन्छ।
म कर्नल पीके शर्मा, रिटायर्ड, अहिले सिलगढीमा बसोबासो गर्दैछु। म चाहिँ भारतीय गोर्खा भूतपूर्व सैनिक एवं अर्धसैनिक सङ्गठनको सल्लाहकारको रूपमा मनोनित छु र जहीँ पनि मिटिङहरू हुँदैछ म सल्लाह दिने काम गर्दछु। आजको यस मिटिङमा पनि सङ्गठनलाई अझै अगाडि बढाएर सानो सानो रूपमा सानो सानो त्यो खेमामा त्यसलाई सङ्गठित गर्ने कुराहरू भयो। योभन्दा पहिला एक महिनादेखि समष्टि समष्टिमा गइकन हाम्रो भूतपूर्व सेनाहरूलाई या अर्धसैनिक बलको जो मेम्बरहरू छ उनीहरूलाई बोलाएर हामी उनीहरूलाई पनि सङ्गठित हुने पुरा सूचित गरिसकेका छौँ। कहीँ कहीँ सङ्गठित भइ पनि सकेका छ र यो सबै जो कार्य हुँदैछ यसले चाहिँ हामी आश्वस्त छौँ कि आउने दिनमा हाम्रो पार्वतीय क्षेत्रमा बसेका जति पनि भूतपूर्व सैनिक अर्धसैनिक बल हुन्छन् उनीहरू चाहिँ एकत्रित भएर एउटा शक्तिको रूपमा अगाडि बढ्नेछन् र आफ्नो समाजमा आफ्नो पहिचान बनाउनेछन् अनि सरकार खडा गर्नुको लागि या विधायक भेज्नुको लागि एक अमूल्य योगदान पनि दिनेछन् भन्ने विश्वास छ हामीलाई।
दार्जिलिङ महकुमा कमिटी गठन गरियो। दार्जिलिङ महकुमा कमिटीमा सुबेदार फुन्चुङ भोटियालाई संयोजक अनि श्री दिनेश गुरुङज्यू जो पहिलाबाट यहाँको म्युनिसिपालिटीको पदाधिकारी रहनुभएको छ अनि धेरै सामाजिक कार्यमा संलग्न हुनुहुन्छ, उहाँलाई संयुक्त संयोजकको रूपमा मनोनित गरियो। त्यसरी नै दार्जिलिङ टाउन कमिटीको दायित्व श्री दिनेश गुरुङज्यूलाई दिएको छौँ, उहाँले स्वीकार गर्नुभयो। अनि हाम्रो फुन्ची भुटिया दाजुलाई घुम जोरबङ्लो अनि ब्लुमफिल्ड रेसीहाटको समष्टि गठन कमिटी गठन गरिदिनुहोस् भनेर निवेदन गरेको छौँ। उहाँले पनि त्यो पनि स्वीकार गर्नुभयो। अनि अगुवाबाटै हामीले श्री देवराज छेत्रीलाई लेबुङ बदमताम अनि फुपछिरिङ पन्दाङ समष्टिको एउटा संयुक्त कमिटी गठन गर्ने निर्देश दिइसकेको छौँ। उहाँले त्यस विषयमा काम गर्नुहुँदैछ। अनि आजको यो औपचारिक हाम्रो सभा यी सबै चिजहरूको छलफल गर्नुमा सफल भयो भन्ने मलाई लाग्छ।